हाई गाइस, नमस्ते, welcome and welcome back to my another video. I hope यहाँहरू सबैजना आराम नै हुनुहुन्छ होला। हामी पनि एकदमै ठिक छौँ। अनि केही दिनपछि फेरि पनि म मेरो भ्लगमा उपस्थित भइसकेको छु। पसलबाट आएको के भर्खर भोक लागेर खाजा खान कस्तो पुवाल पुवाल पर्यो मेरो निधार, किन हो किन हो, आफै त्यस्तै भएको। सो यहाँ चाहिँ चाउचाउ पाक्दैछ साथीहरू। झन् एक फ्राई र चाउचाउ खाने भनेको छैन, अन्डा सकिएछ। चाउचाउ रेडी भइसकेको थियो, फेरि अन्डा छैन भनेको त बाबाले अन्डा ल्याइदिनु भएछ। अब यो अन्डा बोइल गरेर फेरि खान्छु। बोइल होइन साँच्ची, फ्राई गरेर के, फ्राई गरेर खान्छु। आज म कस्तो टिल्केको, ओहो। एउटा करेन्ट चाउचाउ अनि एउटा अन्डा र एक ग्लास मही खान्छु अब म। बाबा गएँ। सो म चाहिँ खाजा खाएर अब हिँड्ने पसलमा। यस्तो थकैला कुरै नगरौँ, सामान प्याकिङ गर्न हो। कहाँ गएर आउनु आन्टी? सो फार्म म चाहिँ पसलमा आइसकेको छु खाजा खाएर। आउनु बित्तिकै एकजना कस्टमर हुनुहुन्थ्यो अनि भिडियो बनाउनु पाएन। यो चाहिँ हो मेरो पसल, बागलुङ गलकोटमा अवस्थित पसल, सिङ्गापुर फेन्सी स्टोर। हाँसो हुन्छ कि मलाई। नयाँ नयाँ सामान आएको छ, सामान आउँदैछ अझै है। आमा औँसीको लागि कस्तो राम्रो साडी कुर्ताहरू आएको छ। यदि यहाँले मेरो टिकटक हेर्नुहुन्छ भने फटाफट अर्डर गर्नु है। अनि यिनीहरू चाहिँ मेरो अर्डर प्याकिङको भिडियो रहेको छ। यो चाहिँ डिस्प्याच हुन बाँकी छ अब। सो गाइज म चाहिँ भर्खर घर आएँ। यति सामानको अर्डर थियो, मैले यता राखिदिन्छु, हेर्नु होला है। अनि अर्डर सर्डर सकाएर अनि के के कामसाम सकेर बल्ल घर आएँ। बाबा मम्मीले खाना कुरेर बस्नु भयो रहेछ मलाई। मम्मीले भित्र मासु फ्राई गर्दै हुनुहुन्छ। म एकछिन फेरि मेरो त्यही पसलकै काम यताउता गर्छु अनि खाने बेलामा भेटौँला है। मम्मीहरूले त खाना खाइसक्नु भयो रहेछ कि, म मात्र रहेछ खानु बाँकी। मम्मीले मलाई कुरेर बस्नु भयो रहेछ। त्यहाँ मासु सासु फ्राई गरिदिनु भयो। अब खाना खान्छु मैले नि। अनि हेर्नु न मेरो पछाडि कति धेरै अचारै अचार छ। यो अचारहरू के के को भनेर म यहाँहरूलाई देखाउँछु। अचार चाहियो भने अर्डर गर्नु होला है। हेर्नु त साथीहरू, अघि मैले त्यहाँ देखाएको मेरो फोनबाट सबै ब्लर आउँछ कि कस्तो। यो मेरो फोन हो, मैले यसबाट भ्लग गराउँछु जहिले। यो 14 प्रो म्याक्स हो। यो लन्च हुन बित्तिकै किनेको, पैसा मात्र कति वेस्ट गर्ने भनेर। तर अहिले क्यामेरा बिग्रिन थाल्यो कि, त्यसको क्यामेराको त्यो फोन एकचोटि त्यो गर्नु पर्ला। यो यस्तो हुँदो रहेछ कि, हेर्नु न यो त टमाटर रे, कस्तो टमाटरलाई यस्तो गराउनु भयो होला मम्मीले, म त तिन परेँ। यता हेर्नु त, ओ मम्मीलाई के भयो यस्तो भन्छन् होला क्या अरू त। ओए के हो यस्तो कौशिलाले के लगाइन् त्यस्तो भन्छन् होला है। यो के गर्दा युज गर्ने अरे मम्मी?
विषादी पऱ्यो गर्दा
हो, सास फेर्ने ठाउँ त छ, यस्तो गर्नु त फेरि मर्नु होला विषय राख्दा राख्दै।
यहीँ होइन होला। एयर कन्डिसन यहाँ छ।
मलाई त हाँसो लाग्यो, बोली नै अर्कै सुनिने छ अहिले सुन्नु होला। त्यो बाबाले बागलुङ, आज बाबा बागलुङ बजार जानुभएको थियो, त्यही बेलामा किनेर लिनुभएको हो के। अनि ल मैले यहाँ बल्ल यो फोनबाट यस्तो क्लियर दामी आउँछ। हेर्नु त साथीहरू, यो गुन्द्रुक भटमासको अचार हो। यो सबै बिक्रीमा रहेको छ, होममेड अचार हो। योभन्दा पहिला मैले मेरो फोनबाट भिडियो गराएको थिएँ, भिडियो ब्लर आएको भएर मम्मीको फोनबाट भिडियो खिच्दैछु। मम्मीको 15 प्रो म्याक्स हो। यो पनि लन्च हुन बित्तिकै खिचेको के अरे किनेको फोन हो कि। यसको क्यामेरा क्वालिटी चाहिँ ठिकै छ, मेरोको चाहिँ अहिले क्वालिटी खै के भयो कि अहिले। अनि सबै गुन्द्रुक भट्टको अचार भयो, एकदमै मिठो हुन्छ। मैले अघि नै भनिसकेँ, 3वटा पानीसँग त यस्तो दामी हुन्छ यसको कम्बिनेसन, लैजानु होला। अनि यो पनि त्यो मुलाको अचार हो। अनि यो चाहिँ घरपाला मौरीको मह हो, मम्मीले गाउँबाट मगाइदिनु भएको। यहाँ कसले अर्डर गर्नुभएको थियो, दिउँसो पाहुना आउनुभएको थियो, उहाँले लैजानु भयो एक डिब्बा। अनि यो सबै फेरि काटेर यसरी राखेको, यो के भन्छ यसलाई, के अरे यसको नाम, करेला। यो सबै काटेर सुकाएर राखेको करेला हो। यसलाई तरकारी बनाएर खाँदा, यसलाई करेला जसरी पकाएर खाइन्छ नि त्यसै गरी पकाएर खाँदा यस्तो टेस्टी मिठो हुन्छ। अनि यो चाहिँ ल, यो के भन्नुभएको थियो अरे मम्मीले अघि, के भन्नुभएको थियो बिर्सेँ साथीहरू। यो चाहिँ त्यही हो है। ए ढकायो, यो चाहिँ ढकायो साथीहरू। यो सबै बिक्रीमा रहेको छ, बिएनबी होटल एन्ड रेस्टुरेन्टमा पाउनुहुन्छ कि यहाँहरूले यस्तो चाहिँ। अनि यो खुर्सानी प्याकेटमा यो पनि बेच्ने हो मम्मी, यो पनि खुर्सानी। यहाँ चाहिँ अकबरे खुर्सानी। ए यो त खुर्सानी त होइन मम्मी, टमाटर के गर्ने त्यसलाई?
टमाटर हो। अनि अब छैन नि बारीमा टमाटर,
यसलाई अब कसरी खान सकिन्छ त?
अब जसरी पनि खान सकियो, अब तरकारीमा राखेर मासुमा राखेर जे गरेर
ओ म त तिन छक पर्छु भाइ साथीहरू यस्तो हेर्दा। यो टमाटर हो रे, हेर्नु त यस्तो, अबि सरी यस्तो।
काट्ने। अब प्रयोगमा आउँछ, ल्याऊ भित्र किचनमा लैजा। यस्तो यस्तो हुन्छ क्या फुल जस्तो।
अन्त नि फर्क फुल जस्तो छ है, कहाँ देख्ने हो?
यसलाई देख्दै देखिनौ तिमीले। अब यो ठ्याक्क हाम्रो बारीमा टमाटर भ्याएछ नि, अब यस्तो यस्तो गरेर काटेर
अच्छा हुने छ भाइ मम्मी, यो त अच्छा हुने छ, कति अच्छा। अनि यो पनि हाम्रो खेतमा फलेको खुर्सानी हो। यो खुर्सानी चाहिँ जिरे खुर्सानी यसको नाम। यो खुर्सानी पनि बिक्रीमा रहेको छ, यदि यहाँहरूलाई खानु मन छ भने पक्कै पनि हामीलाई सम्झिनु होला। अनि यो चाहिँ लप्सीको अचार, अघि हाम्रो घरमा पाहुना आउनुभएको थियो, कालो लप्सीको अचार दिनु त भन्नुभएको थियो, तर लप्सीको अचार कालो चाहिँ होइन। यो पकाउँदा अचार गराउँदा यसको टेक्स्चर चाहिँ यस्तो आउने हो क्या साथीहरू है। कालो लप्सी होइन नि, लप्सी त त्यही हो हुने। अनि यो पनि मह नै भयो, यहाँहरूले देखिहाल्नुभयो क्या अरे। बाँकी यहाँ सबै त्यही मुला र अनि गुन्द्रुक भटमासकै अचार छ। गुन्द्रुक भटमासको अचार हाम्रो मम्मीले गराउनु भएको एकदमै मन पराउनुहुन्छ कि सबैले, त्यही भएर है। अनि मैले चाहिँ भर्खरसम्म हजुरहरूलाई यो यहाँ राखेको अचारहरू देखाएको हो। काउन्टरको ठ्याक्कै माथि मान्छेहरूले बिलिङ गर्दाखेरि ठ्याक्क देख्नुहुन्छ भनेर त्यहाँ राखेको के टेक्निक। अब म देखाउँछु फेरि यहाँ पनि छ के यो अचारहरू यहाँ भएको देखाउँछु है। यहाँ भएको चाहिँ हाम्रो मिक्स अचार छ, यो चाहिँ मिक्स अचार हो। यहाँ चाहिँ धेरैवटा के के मिक्स गरेर गराउनु भएको छ क्या मम्मीले। यो अचार मिक्स अचार, यो अचार मिक्स अचार हो, त्यो दुईवटा चाहिँ। अरू चाहिँ सबै मुलाको अचार हो। यो मुलाको अचार गराएको 21 दिनपछि चाहिँ खान मिल्छ। अनि यो बिचमा भएको यो अर्कै खालको टेक्स्चर छ नि, यो चाहिँ अमलाको अचार, अमलाको खट्टी मिठी होइन अमिलोवाला हो सायद। यो मिक्स अचार लुक्स कस्तो दामी छ ल हेर्नु त। अनि यहाँ भएको पनि सबै अचारहरू नै हो, यो सबै बिक्रीमा रहेको छ। यदि यहाँलाई खानु मन छ भने पक्कै पनि हामीलाई सम्झिनु होला है। कसले सिकायो होला यो मम्मीलाई टमाटर त्यस्तो गराउनु पर्छ भनेर हो नि त।
यस्तो गरेर चार भाग काट्यो भने ठ्याक्क फुल जस्तो हुन्छ, अनि छिटो सुक्छ।
त्यस्तो पानी जति त पुरै सुक्ने छ है।
पुरै सुक्छ अनि त्यही मिठो हुन्छ। अभावको बेला खानेको, सस्तो भएको बेला सुकाउने। अनि पाहुनाले देखेर अनि पाहुनाले हाम्रोमा त कहिले त 5 रुपियाँ किलो हुन्छ टमाटर, उहाँका चितवनको पाहुनाले 5 रुपियाँ, त्यति बेला त म त 20 किलो सुकाएर राख्छु भनेको।
ए बा, म त दङ्गै परेँ साथीहरू, बल्ल देखेँ त त्यसरी राख्ने भने मलाई थाहा थिएन क्या। अनि के रहेछ र यस्तो भनेर भिडियो बनाउने बेलामा हेर्छु भन्दा त सुकाएर राखेको टमाटर। मेरो हात त अब साबुन लाएरै धुन पर्छ, किन भन्दा पसलमा धेरै के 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 समातेको के के गरेको छ। मम्मीले खाना ठिक्क बनाइदिनु भयो, क्वाप्प खाने घुत्रुक्क सुत्ने हो खाना चाहिँ। मम्मीले दिनको 500 1000वटा मुठा साग बेचेहम बेचेहम भनेर खुसी हुनुभयो। अब चाहिँ म खाना खान्छु है साथीहरू। मेरो खानामा चाहिँ यो मलाई लोकल चामल मनपर्छ, तर लोकल चामल होइन आजको चाहिँ चामल, ए चामल भने भात, अचार, मासु फ्राई, अनि यो मम्मीले आफूहरूले खाना चाहिँ गराउनुको चाउचाउ होला। अनि यो चाहिँ मसलाको झोल, अनि यो चाहिँ मही। फेरि मसलाको झोल खाने रहेछन् भन्नु होला, मिठो हुन्छ, हामी त कति खान्छौँ। यस्तो छ मेरो खाना। अब चाहिँ म खाना खान्छु। अनि मम्मीको फोनबाट गराएको यो भ्लग, अनि यो भिडियोलाई मेरो फोनमा सार्छु, भिडियो अपलोड गर्छु। यो बर्थडेमा आएको के, यो मम्मीको बर्थडेमा आएको गिफ्ट हो।
कति राम्रो बनाइयो नानी, राम्रो। अझ त्यो कान्छालाई पनि कतै जोड्यो भए अझ सबै मुन्टी टाइपको
यहाँ लजिनु यस्तो बाबालाई नि राखिदिएछन्, आमाको र छोराको बर्थडे हो, बाबालाई नि राखिदिनु भएछ।
बर्थडे ठुलोको।
म पनि भइहालेँ, लजिनको फोटो छैन के त्यहाँ। त्यसै साथीहरू म चाहिँ अब खाना खान्छु है। मम्मी कुर्दा कुर्दै हत्तु हुनु होला, कति बेला खाएर सुत्नु जाने होला भन्ने भयो होला मनमा।
होइन ठिकै छ, काम पनि गर्दैछु मैले।
ल ल मम्मी काम गर्नु है, म खान्छु।
किन मेकिन लेखेको
त्यही मोहनहरूले लेखेको भने चाहिँ त जता नि काले डोराउँदै त्यहीँ लैजान्छ के।
कालीले डराउँदै तान्दै घुसर्दै लडायो।
म 9:30 बजे आएको पनि पसलबाट, अब खाना खाँदैछु। अब मम्मीको स्किन केयर सुरु,
दाँत माझ्ने
दाँत माझ्ने, क्रिम लाउने, मोइस्चराइजर।
50 वर्षको दाँत जोडाउनु पर्यो।
मैले झन् 24 वर्षको उमेरमा 7वटा दाँत भरे
अबे धन्न म त एकदम घर हेर्नु
त्यस्तो हो नि त। अहिले म 24 वर्ष भएँ कि अब 25मा लाउने हो। खाना खाएर रुममा आएँ साथीहरू। दिनभरि पसलमा कपडा पटाउँदा पटाउँदै हत्तु परिन्छ। बेलुका घर रुममा आएर बेडभरि कपडै कपडा, जता कपडै कपडा, साइड लाएर सुत्दिन्छु म, त्यस्तो अल्छी लाग्यो मलाई त। अनि औषधि खान कि मैले त्यो भिटामिन डी कमी भएको थियो मलाई, अनि आइरनहरू कमी भएको थियो, अनि त्यसको औषधि दिनुभयो डक्टरले, औषधि खान छ। त्यही हो साथीहरू, अब म औषधि खाएर मुख धोएर स्किन केयर गरेर सुत्छु, अनि त्यसपछि हामी भोलि बिहान भेटौँला है साथीहरू। Bye, good night.
The next day.
So hi, good morning. म चाहिँ अहिले उठिसकेको छु। अहिले चाहिँ बिहानको 8 बजेको छ। हिजो सुत्ने बेलामा चाहिँ 12 बजेको थियो, अनि अहिले 8 बजी चाहिँ उठेँ। अब उठेर रेडी भएर फेरि पसलमा जानुपर्छ। दिनभरि पसलमा कामको थकान हुन्छ, अनि बिहान पख यसै त अल्छी मान्छे झन् उठ्नै मन लाग्दैन दिनभरिको कामले गर्दा। सो त्यही हो, अब म रेडी हुन्छु। म भर्खर उठेर तल झरेको थिएँ, यहाँ बटुक बन्दै रहेछ साथीहरू। बाबाले बटुक गराइदिनुहुन्छ, मम्मीले बटुक। फोन आयो, भिडियो बनाउँदा बनाउँदै कस्टमरको फोन आएको थियो, अनि त्यही भएर फोन काट्यो। यहाँ बटुक बनाउँदै हुनुहुन्छ। बाँकी भ्लग बाबाले कन्टिन्यू गर्नुहुन्छ कि कसले गर्छ, बाबाले अच्छा गराउनुहुन्छ भ्लग फेरि, त्यही भएर कि साथीहरू यस्तो।
यो पाक्दैन कि त्यो
होइन, यस्तो त किन पाक्यो? हामीले सिल्टुङ भन्छौँ कि अरूले झिलङ्गिन भन्छन् के।
सो अहिले चाहिँ म पसलमा आइसकेको छु। अब चाहिँ मेरो सामान डेलिभरी दिनुपर्ने छ कि कुरियरमा लगेर सामानहरू बुझाउनु पर्ने छ। सो अब चाहिँ म जान्छु कुरियर अफिस। यो दुईवटा सामान चाहिँ कुरियरमा बुझाउने हो, एउटा बुटवलको अनि अर्को चाहिँ पोखराको। अरू सामान चाहिँ गाडीबाट पठाउने खालको सामानहरू छ कि अब बागलुङको अनि बुर्तिबाङतिरको चाहिँ गाडीमै पठाइन्छ हामीले सामानहरू। सो यहाँलाई पनि सिङ्गापुर फेन्सीबाट केही आइटमहरू मन परेको छ भने पक्कै पनि हामीलाई सेवा गर्ने मौका दिनुहोला।
हामीले बनाउँदैछौँ यो झिलङ्गीको बटुक रोटी। यो झिलङ्गीको पिठो मिक्सरमा एक दिनभरि भिजाएर मिक्सरमा पिसेर अनि यस्तो बनाएको। गिलो गिलो छ, अलिकति गिलो छ। यहाँ फेरि यो तोरीको तेल, सोयाबिन तेल नखाएर तोरीको तेल खाने स्वास्थ्यको लागि भनेर भनेको साथी हो। यति दुःख त हुने तोरीको तेलमा खाना पकाउनु। यस्तो ठुलो ठुलो भएको छ, पाक्दै छ। यसलाई चाहिँ यो विशेष गरेर यो मगर संस्कारभित्र मगर कल्चरमा चाहिँ यो माघे सङ्क्रान्तिको दिन पकाइने यो रोटी हो। यो बटुक रोटी चाहिँ यसमा चाहिँ यो दालजन्य कुरा जसको पनि हुन्छ, यो केराउको पनि हुन्छ, झिलङ्गीको पनि हुन्छ, जसको पनि बनाउन सकिन्छ, तर मिठो चाहिँ झिलङ्गीको र अनि केराउको हुन्छ। हाम्रो पाल्पाको केराबारीमा पनि बेच्ने गर्नुहुन्छ नि धेरैजनाले, त्यहाँ सबैजनाले चाहिँ त्यो केराउको बेच्नुहुन्छ, मिठो हुन्छ। केराउको बनाउने बेला नि त्यसलाई पिसेर त्यसको बोक्टा फालेर भिजाएर कुटेर मरुन्जेलसम्म बनाउने हो। दुःख छ यो बटुक रोटी बनाउन।
सो गाइस, मम्मीले र बाबाले चाहिँ त्यस्तो भिडियो बनाउनु भयो रहेछ, त्यो बटुक गराएको। अनि म चाहिँ मम्मीकोबाट भिडियो सारेर अहिले फेरि पसलमा आइसकेको छु। एकदमै गर्मी छ, फ्यान अन गरेर बसेको, यस्तो पसिनै पसिना आएर फेसमा। अनि त्यही हो, आजको लागि चाहिँ भिडियो यति नै हुन्छ। भिडियोको लागि अन्तिमसम्म हेर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद र भिडियो मन परेको छ भने पक्कै पनि like, comment, share and subscribe गरिदिनु होला। Bye guys, thanks for watching.